नमस्कार, गुड इभिनिङ, हार्दिक स्वागत गर्न चाहन्छु सबैलाई मेरो व्यक्तिगत युट्युब च्यानलमा। टिएस बम्जन भन्ने चाहिँ मेरो युट्युब च्यानल छ। तपाईँहरूले त्यसमा चाहिँ विभिन्न घटनाक्रमको विषयमा कतिपय भिडियोहरू मैले हालेको छु र टिबेटन एस्ट्रोलोजीको बारेमा पनि त्यसमा कुरा गरिएको छ। र मैले खासै मेरो च्यानलमा भिडियोहरू त हाल्दिनँ र कुनै कुनै बेला मैले भिडियोहरू हाल्ने गरेको छु। र हरेक वर्ष चाहिँ यो जुन टिबेटन एस्ट्रोलोजी अनुसार, चाइनिज क्यालेन्डर अनुसार जब वर्ष परिवर्तन हुन्छ त्यो बेला चाहिँ मैले प्राय भिडियो हाल्छु त्यो एस्ट्रोलोजीको बारेमा थोरै कुरा गर्नको लागि। र आज भने म तपाईँहरूको बिचमा विश्वको राजनीतिमा एउटा उथलपुथलकारी घटनालाई लिएर आज म तपाईँहरूको सामु एउटा छोटो भिडियो बनाउन गइरहेको छु। युक्रेन र रसिया बीचको युद्ध भएको 3 वर्ष नाघेको छ। र सुरुमा जसरी युद्ध भयो र युद्धको सुरुवाती चरणमा सबैले भनेका थिए कि एक हप्ता, लगभग एक हप्तामा चाहिँ युक्रेन र रसियाको वार अन्त्य हुन्छ र रसियाले कब्जा गर्छ युक्रेन भन्ने कुराहरू थियो। तर त्यसो नभएर युक्रेनलाई चाहिँ सिङ्गो युरोप र अमेरिकाले साथ दियो, त्यसमा बेलायत छँदैछ। र नेटो भन्ने एउटा चाहिँ नोर्थ एटलान्टिक यो सैन्य सङ्गठन छ हैन, यसमा चाहिँ यो अमेरिकाको नेतृत्वमा युरोपको चाहिँ झन्डै 30वटा देशहरूको सहभागितामा यो उनीहरूको चाहिँ राष्ट्रहरूको सुरक्षाको लागि बनाएको यो संयुक्त सैन्य सङ्गठन हो। नेटोले चाहिँ युक्रेनलाई सहयोग गर्यो र युरोपले गर्यो, अमेरिकाले गर्यो, बेलायतले गर्यो र त्यसमा उनीहरूले पैसा, हात हतियार र नदेखिने गरेर सेनाहरू पनि सहयोग गरे भन्ने कुराहरू आएका छन्। जसरी चाहिँ युद्ध एकदम छिटो अन्त्य हुन्छ र रसियाले युक्रेनलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हराउँछ भन्ने कुरा थियो, त्यो भएन। र आज चाहिँ 3 वर्ष नाघेर अहिले यति अगाडि आइसकेको छ, निकै अगाडि गइसकेको छ। तर 3 वर्षपछिको जुन अहिलेको समय छ, जब अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएर आउनुभयो, भर्खरै उहाँले चाहिँ जनवरी 20बाट अमेरिकाको शासन सत्ता चाहिँ आफ्नो हातमा लिनुभएको छ र उहाँले चुनावी अभियानमा पनि भन्नुभएको थियो कि यदि म राष्ट्रपति भएँ भने युक्रेन र रसियाको वारलाई अन्त्य गर्छु र विश्वको अन्य द्वन्द्वहरूलाई पनि अन्त्य गर्छु भनेका थिए। हुन त उहाँले आउने बित्तिकै यो हमास र इजरायल बिचको वारलाई चाहिँ वार्तामा परिणत गर्नुभयो र त्यसलाई एउटा युद्धविराम गराउनु भयो। त्यो अहिले युद्धविरामको अवस्थामा छ, तर पनि त्यो शान्तिमा परिणत भइसकेको छैन। र रसिया र युक्रेन बिचको जुन वारलाई चाहिँ अन्त्य गर्ने भन्ने कुरामा चाहिँ ट्रम्पले जसरी भर्खरै एउटा प्रयास गर्नुभयो, उहाँले एक हप्ता 10 दिन मात्र भएको छ, रसियाका राष्ट्रपतिसँग झन्डै 3 घन्टा लामो टेलिफोन वार्ता गर्नुभयो र त्यो टेलिफोन वार्ता चाहिँ एकदमै सफल भयो भनेर बाहिर आयो। र त्यस पछाडि त्यो वार्ता पछाडि अमेरिकाले एउटा स्टेटमेन्ट जारी गर्यो कि अब यो शान्ति प्रक्रिया चाहिँ सफल हुन्छ भन्ने कुराहरू आयो र रसियाले पनि त्यसलाई चाहिँ होमा हो मिलायो। र त्यसको लगतै फेरि ट्रम्पले चाहिँ युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग पनि लगभग त्यति नै समय 3 घन्टा जति नै वार्ता गरे र अब शान्ति प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा लगभग लगभग कुरा अगाडि बढ्यो भन्ने कुराहरू बाहिर आएको थियो। त्यसको लगतै फेरि अमेरिकाको वार्ता टोली र रसियाको वार्ता टोलीको लगभग दुवैतिर हो क्यारे, दुवैतिर चाहिँ उनीहरूको दुबईमा चाहिँ उनीहरूको वार्ता भयो। त्यसमा पनि प्रत्यक्ष वार्तामा पनि उनीहरूले चाहिँ एउटा सम्झौता गर्ने, युद्धविराम गर्ने, युद्धलाई अन्त्य गर्ने र त्यसमा चाहिँ विभिन्न कुराहरूमा अमेरिका र रसियाको बिचमा चाहिँ एउटा वार्ता अगाडि बढ्यो। त्यो विभिन्न विषयमा वार्ताहरू भएका छन्, त्यसमा विभिन्न एजेन्डाहरू छन् र टेलिफोन वार्ता भए अनुसार भएको राष्ट्रपतिबाट राष्ट्रपतिसँग भएको वार्तालाई चाहिँ दुई देशको टोलीले जुन चाहिँ एउटा चाहिँ निचोडमा पुर्याएका थिए जुन प्रत्यक्ष वार्ताद्वारा, त्यसमा रसियाले चाहिँ आफ्नो कुराहरू के राखेको थियो भन्दाखेरि उसले जम्मा जम्मी जे जति भूभागहरू कब्जा गरेको छ युक्रेनको त्यो फिर्ता नगर्ने, बरु त्यसमा जति खनिज पदार्थहरू छन् त्यसमा भएका खनिज पदार्थमा चाहिँ अमेरिकालाई बेच्न सकिने, अमेरिकासँग सेयर गर्न सकिने भन्ने कुराहरू उसले राख्यो। त्यसमा चाहिँ अमेरिका चाहिँ सहमत भएको देखिन्छ र अमेरिकाले पनि अब युक्रेनलाई चाहिँ यही बेलामा हामीले चाहिँ लगभग 350 बिलियन डलर चाहिँ खर्च तिमीहरूलाई चाहिँ सहयोग गऱ्यौँ, त्यसको बदलामा हामीलाई केही चाहिन्छ, त्यसको लागि चाहिँ तिमीले तिम्रो देशको खनिज पदार्थ, तिम्रो खानीमा भएको चाहिँ युरेनियम लगायतको चाहिँ बहुमूल्य खनिज पदार्थमा चाहिँ हामीलाई त्यो निकाल्ने अधिकार दिनुपर्छ र त्यसबाट चाहिँ निस्किने जुन पैसा छ त्यो हामी निकालेर पैसामा परिणत गर्छौँ र फेरि तिम्रो देश बनाउनको लागि चाहिँ हामी सहयोग गर्छौँ भन्ने जस्तो कुराहरू त्यो विभिन्न एजेन्डाहरूमा चाहिँ उसले कुरा गरेको थियो। लगभग त्यसमा जेलेन्स्की पनि युक्रेन पनि सहमत भएको जस्तो देखिन्छ। अहिले पछिल्लो चरणसम्म आउँदाखेरि चाहिँ त्यो देखियो, तर अहिले अन्तिम चरणमा आएर त्यो एग्रिमेन्टमा हस्ताक्षर चाहिँ हुन सकेको छैन। अमेरिका र रुस बिचमा चाहिँ लगभग त्यो उनीहरूको चाहिँ एउटा आधारभूत सहमति भइसकेको देखिन्छ भने ती कुनै पनि वार्तामा, त्यो वार्तामा जुन फेस टु फेस वार्ता छ अमेरिका र रसियाको, त्यसमा युक्रेनको सहभागिता देखिँदैन। र युक्रेनले चाहिँ सधैँ के भनेको छ भन्दाखेरि हाम्रो उपस्थिति बिनाको वार्ता त्यो सफल हुन सक्दैन, त्यसलाई चाहिँ हामी मान्यता दिँदैनौँ भनेको थियो। र यसको यो चाहिँ एकदमै रस्साकसी, एकदमै छिटो छिटो अगाडि बढेको घटनाक्रममा चाहिँ युरोपबाट चाहिँ नेताहरू भटाभट अमेरिका जाने, ट्रम्पलाई भेट्ने र यो फ्रान्सको राष्ट्रपति पनि जानुभयो। त्यसमा पनि उहाँले चाहिँ पहल गर्नुभयो कि युक्रेनलाई चाहिँ एक्लो छाड्नुहुन्न, युक्रेनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने जस्तो कुराहरू गर्यो। तर ट्रम्पले मानिरहेका छैनन्। उल्टै ट्रम्पले चाहिँ युरोपलाई पनि एक प्रकारले चाहिँ कडा ट्याक्सहरू लगाएको छ। सबै देशहरूमाथि ट्याक्स बढाएको छ अमेरिकाले ट्रम्प आउने बित्तिकै, र युरोपलाई पनि त्यो ट्याक्स बढाएको छ। र अब नेटोमा पनि, नेटोमा जुन चाहिँ सैन्य सङ्गठन छ त्यसमा युरोपले पनि बराबरी खर्च बेहोर्नुपर्छ, हामीले मात्रै किन खर्च बेहोर्ने भन्ने जस्तो कुराहरू ट्रम्पले गरिरहेका छन्। अहिले ट्रम्पको जुन पुरानो चाहिँ एलाइ थियो, जुन चाहिँ उसको सम्बन्ध थियो युरोपसँग, त्यो एक प्रकारले बिग्रिएको अवस्था छ अहिले। र ट्रम्पले चाहिँ आफ्नो देशको फाइदाको लागि मात्रै काम गर्ने भन्ने जस्तो कुराहरू गरिरहेका छन्। र भर्खरै भएको जुन संयुक्त राष्ट्रसङ्घको जुन बैठक भयो त्यसमा फेरि पनि यो रसिया र युक्रेन बिचको वारलाई लिएर एउटा भोटिङ, जुन चाहिँ त्यहाँ भोटिङ भयो, त्यसमा 80 वर्षपछि रसिया र अमेरिका चाहिँ एक ठाउँमा उभिएको छ। यो सोच्दै नसोचेको, यो एकदमै अनएक्सपेक्टेड र कसैले नसोचेको, युरोपलाई छोडेर, नेटोलाई छोडेर सिङ्गो अस्ति भर्खरसम्म चाहिँ पुरै दुश्मन रहेको देश अमेरिका, त्यसको पनि नेता देश अमेरिकाले चाहिँ योचोटि रसियाको पक्षमा, रसियाले गरेको वार ठिक छ, चाहिँ युक्रेनमाथि गरेको हमला ठिक छ भन्ने ढङ्गले चाहिँ जुन संयुक्त राष्ट्रसङ्घको जुन मतदान थियो त्यसमा उसले भोट गरेपछि अहिलेको विश्व राजनीति पुरै तरङ्गित भएको छ। पुरै चाहिँ 180 डिग्रीको चाहिँ हिसाबले चाहिँ यो टर्निङ लिएको छ र यसमा संसारभरका चाहिँ राष्ट्रहरू चकित खाएका छन्। युरोप चकित खाएको छ, तटस्थ बस्ने देशहरू चाहिँ तपाईँको इन्डिया र रसिया, चीन जस्ता देशहरू पनि, शक्ति राष्ट्रहरू पनि अहिले एक प्रकारले चकित भएका छन्। यो हिसाबले अहिले ट्रम्पको एउटा उथलपुथलकारी जुन चाहिँ कदमहरू देखिन्छ, यसले विश्वलाई, अहिलेको विश्वलाई एक प्रकारले उथलपुथल बनाएको छ। र अब अहिले को मित्र को शत्रु भन्ने कुराहरू पनि अहिले कसैले छुट्याउन नसक्ने अवस्थामा ट्रम्पले चाहिँ विश्वलाई अगाडि बढाएका छन्। अब यो हिसाबले अगाडि बढिरहेको विश्वमा यो फ्रान्सको राष्ट्रपति इमानुएल म्याक्रोन अमेरिका पुगेर ट्रम्पलाई मनाउने प्रयास गर्दा पनि भएन र अब ट्रम्पले राखेको प्रस्तावलाई लगभग लगभग स्वीकारेको जस्तो देखिएको युक्रेनको राष्ट्रपति हिजो चाहिँ अमेरिका पुग्नुभएको थियो, भ्लोदिमिर जेलेन्स्की। त्यो चाहिँ हस्ताक्षर गर्ने जुन चाहिँ एग्रिमेन्ट पेपर थियो त्यो लगभग रेडी थियो र व्हाइट हाउसभित्र जुन अफिस हुन्छ, गोप्य वार्ता गर्ने अफिस हुन्छ, त्यसमा अमेरिकी सुरक्षा सल्लाहकारदेखि उपराष्ट्रपतिदेखि लिएर विभिन्न अफिसरहरू त्यहाँ रहेका थिए। त्यसमा भएको लगभग 40 मिनटको गोप्य वार्तामा चाहिँ जेलेन्स्की र ट्रम्प बिचमा निकै सौहार्दपूर्ण वातावरणमा कुरा भएको र जेलेन्स्कीले अमेरिकाले राखेको प्रस्तावमा हस्ताक्षर गर्ने र युद्धलाई अन्त्य गर्ने र अमेरिकाले राखेको जुन चाहिँ शर्तहरू छ त्यसमा चाहिँ उसले मान्ने र हस्ताक्षर गर्ने भन्ने जस्तो देखिएको थियो। तर जसरी जब भित्र वार्ता सकियो, जे कुराहरूभित्र सहमत भए, उनीहरूले सिग्नेचर मात्र गर्न बाँकी थियो। त्यस पछाडि उनीहरूको चाहिँ एउटा औपचारिक एउटा पत्रकार सम्मेलन जस्तो हुँदो रहेछ, त्यो हुन्छ, संसारभरि त्यो हुन्छ। राष्ट्र प्रमुखहरूको बिचमा चाहिँ जुन वार्ता भयो त्यसमा सहमतितिर उनीहरू गएका थिए। जब ट्रम्प र जेलेन्स्की चाहिँ भित्री अफिसबाट बाहिरको जुन ओभल अफिस छ अमेरिकाको राष्ट्रपतिको व्हाइट हाउसभित्र रहेको पनि एउटा विशिष्ट कक्ष छ, ओभल हाउस भनिँदो रहेछ। ओभल हाउसमा जब आए, त्यो आउने क्रममा पनि त्यहाँ अलिकति एक प्रकारले अलिकति रमाइलो पाराको एउटा घटनाक्रम देखिन्छ। ओभल हाउसमा जो छिर्छन् उनले चाहिँ एकदमै फर्मल ड्रेसहरू प्रयोग गर्नुपर्ने भन्ने त्यहाँको नियम कानुन रहेछ, त्यो पनि मानेको देखिँदैन जेलेन्स्कीले। हुन त जेलेन्स्कीले युद्ध भएदेखि नै उनले सधैँ एउटा टी सर्ट र प्यान्टको भरमा चाहिँ संसारभरि भ्रमण गरेका देखिन्छन्। उनले कहिले पनि फर्मल ड्रेस लगाएको देखिँदैन, किनभने युद्धमा भएको देशको नेताले मैले त्यो गर्दिनँ, किनभने जनताहरू एकदमै पीडामा छन्, सैनिकहरू चाहिँ युद्धमा छन्, त्यस कारणले मैले त्यो गर्न मिल्दैन, फर्मल ड्रेस लाउन मिल्दैन भनेर उनले जुन सन्देश दिन खोजेका छन् त्यसको उनले त्यहाँ फेरि पनि त्यसलाई दोहोऱ्याएका छन् र अमेरिकाले त्यो नमान्दा नमान्दै पनि उनी चाहिँ ओभल हाउसभित्र पनि इन्फर्मल ड्रेसमै नै छिरे र त्यहाँ पत्रकारहरूको बिचमा त्यहाँ जुन चाहिँ कूटनीतिज्ञहरू थिए, अमेरिकन पत्रकारहरू थिए, अफिसर्सहरू थिए, त्यो सबैको बिचमा जुन चाहिँ एउटा एड्रेस गर्नको लागि, सम्बोधन गर्नका लागि राष्ट्रपति, दुईटा राष्ट्रपतिहरू त्यहाँ उपस्थित भए। त्यसको क्रममा चाहिँ जेलेन्स्कीले आफ्नो सायद आफ्नो मनभित्र भएको पीडा जुन चाहिँ आक्रोश थियो, अमेरिकाले जसरी उसलाई हिजो चाहिँ युद्धमा जानको लागि उस्कायो, एक प्रकारले सहयोग गर्यो, तर आज फेरि उसले आफूलाई अप्ठ्यारोमा पारेको महसुस सायद उसले भित्रबाट गरेको हुनुपर्छ र त्यसको आक्रोश चाहिँ बाहिर आएपछि विस्फोट भएको देखिन्छ। पत्रकारहरूको बिचमा चाहिँ बोल्ने क्रममा थोर थोरै थोर थोरै हुँदा हुँदै उनले चाहिँ भित्र भएको सहमति भन्दा पनि बाहिर गएर बोल्न थालेपछि चाहिँ ट्रम्प र अमेरिकाको चाहिँ भाइस प्रेसिडेन्ट ले चाहिँ त्यसमा अलिकति बढी एग्रेसिभनेस देखाएको, अलिकति बढी चाहिँ पेलेको जस्तो देखिन्छ। तिमी अहिले युद्ध गर्ने अवस्थामा छैनौ, तिमीलाई हामीले सहयोग गरेर यहाँ पुगेका हौ, तिमीले चाहिँ हामीलाई सिकाउनु पर्दैन भन्ने जस्ता कुराहरू त्यहाँ चाहिँ गरेको देखिन्छ। त्यहाँ पैसाको सिधा सिधा कुरा गरेको देखिन्छ ट्रम्पले, 350 बिलियन डलर हामीले सहयोग गरेका छौँ तिमीलाई, तिमी चाहिँ त्यहाँ एक हप्ता टिक्न सक्दैनथ्यौ युद्धमा, रसियासँग हामीले सहयोग नगरेको भए तिमी चाहिँ विश्वयुद्ध, तेस्रो विश्वयुद्ध तिमी चाहिँ त्यहाँ संसारलाई लान खोज्दैछौ, तिमी चाहिँ जुवा खेलिरहेको छौ, हाम्रो देशको चाहिँ तिमी अपमान गरिरहेको छौ भन्ने जस्तो कुराहरू अलिकति ड्याम भनेर चाहिँ एक प्रकारले गाली गलोज पनि गरिरहेको, तिमी मूर्ख चाहिँ राष्ट्रपति हौ भन्ने जस्तो कुराहरू चाहिँ जेलेन्स्कीलाई गरेको देखिन्छ। एकदमै डोमिनेटिङ जुन चाहिँ शैली छ त्यहाँ चाहिँ ट्रम्पको छँदै नै छ। तर पनि जेलेन्स्कीले आफ्नो जुन कुराहरू राखे त्यो एक प्रकारले त्यहाँ हुन त त्यो सबै जुन राष्ट्रपति दुईटा देशका चाहिँ राष्ट्रपतिहरूले गर्ने खालको भाषा पनि थिएन, शैली पनि थिएन, त्यो कुनै मर्यादा क्रमहरू, प्रोटोकलहरू कुनै पालना नगरिएको एक प्रकारले चाहिँ सामान्य मान्छेहरूको बिचमा चाहिँ निकै ठुलो झगडा भइरहेको जस्तो पत्रकारहरूको जिज्ञासाहरू मेटाउनु पर्ने ठाउँमा चाहिँ एक आपसमै जुन झगडा गरिरहेको चाहिँ त्यो जुन दृश्य देखिन्छ, यसले चाहिँ संसारलाई अब अहिलेको संसारको शक्ति राष्ट्र अमेरिका र अहिले चाहिँ युद्धरत युक्रेनको राष्ट्रपति बिचको जुन चाहिँ एउटा त्यहाँ जुन जुहारी देखिन्छ, एउटा चाहिँ चर्काचर्की देखिन्छ, तल्लो स्तरमा गिरेर चाहिँ एक प्रकारले त्यहाँ बोलेको देखिन्छ। त्यसबाट चाहिँ त्यो अमेरिकाको जुन अहिले भ्रमणमा रहेका जेलेन्स्कीको त्यहाँ एउटा चाहिँ सौहार्दपूर्ण ढङ्गले त्यो अन्त्य हुन सकेन, त्यो वार्ता र त्यो सम्झौता पनि हुन सकेन। त्यस पछाडि उनी चाहिँ अब उठेर हिँडे, जेलेन्स्की चाहिँ उठेर हिँडे, यदि डिल गर्ने भए गरौँ, नभए तिमी जाऊ भन्ने जस्तो कुराहरू भएपछि जेलेन्स्की उठेर आफ्नो गाडीतर्फ गए। तर चाहिँ अमेरिकनहरूले त्यहाँ चाहिँ उनलाई अब त्यस पछाडि लन्च गर्ने भन्ने थियो, लन्च गर्नको लागि आग्रह गरे, तर लन्च गर्न मानेनन्, किनभने म अझै पनि एकचोटि लन्च नगरौँ, म एकचोटि फेरि ट्रम्पसँग बस्छु र म उसलाई मनाउँछु भन्ने जस्तो कुरा गरेका थिए। तर त्यसलाई ट्रम्पले खारेज गरिदिए। उनी चाहिँ मानेर आउन्, उनी चाहिँ लन्च गरोस् र त्यस पछाडि उनले चाहिँ हाम्रो कुरा मान्छ भने म उसँग बस्छु, नत्र भए बस्दैन भनेपछि जेलेन्स्कीले पनि लन्च पनि गरेनन् र उसले फेरि लन्च नगरेपछि त्यो वार्ताहरू सबै त्यहाँ भङ्ग भयो। यो चाहिँ उनी त्यस पछाडि सरासर गाडी चढेर आफ्नो होटलतर्फ लागे।
यो एकदमै अनौठो दृश्य, अनौठो चाहिँ एउटा घटनाक्रम विश्व राजनीतिमा घटिरहेको छ। यसले अब विश्वलाई कतातिर लान्छ भन्ने कुराहरू चाहिँ अब तत्कालै थाहा हुन सक्छ। अब एकदमै घटनाक्रमहरू तीव्र रूपमा अगाडि बढेको छ। अब तुरन्तै युरोपले चाहिँ एउटा बैठक राखेको छ, विशेष बैठक राखेको छ। त्यसमा युरोपले कस्तो स्ट्यान्ड लिन्छ, युरोपले चाहिँ अब युक्रेनलाई साथ दिनुपर्छ, युक्रेन एक्लो छ, युक्रेनलाई साथ दिनुपर्छ भनिरहेको छ। अब रसिया र अमेरिकाले के सोच्छ, फेरि के भन्छ, अब उनीहरूले कस्तो खालको नीति बनाउँछ त्यसमा पनि भर पर्छ। तर युरोप चाहिँ अब कसरी उभिन्छ भन्ने कुरा हो। यसमा महाशक्ति राष्ट्र अमेरिका, चीन, रसिया, सिङ्गो युरोप र युके जस्ता देशहरूको जुन भूमिका हुन्छ, यसमा अब अमेरिकाले एक प्रकारले रसियाको पक्षमा गएर भोटिङ नै गरिसकेपछि भने अहिले चीन, भारत जस्ता चाहिँ अब युरोप, युके जस्ता देशहरू चाहिँ एकदमै एउटा अन्यलमा परेका छन्। के गर्ने भन्नेमा उनीहरू तटस्थ बस्ने देशहरूलाई झनै अप्ठ्यारो परेको छ र अमेरिकाले यसलाई एक प्रकारले ब्रेक गरेको छ। दुश्मनलाई उनले मित्र बनाएको छ र सङ्कटमा परेको युक्रेनमाथि नै त्यहाँको स्रोत साधनलाई लिएर उनीहरू रुस र अमेरिकाले आफ्नो स्वार्थमा त्यो देशको चाहिँ स्रोत साधनलाई प्रयोग गर्ने र युक्रेनमाथि चाहिँ एक प्रकारले शोषण गर्ने, त्यसलाई चाहिँ एक प्रकारले एउटा अन्यायपूर्ण ढङ्गले त्यो युद्धको अन्त्य गर्ने ढङ्गले जुन उनीहरूले सोचेका छन्, यो चाहिँ एक प्रकारको शक्ति राष्ट्रहरूको रणनीति सधैँ रहन्छ। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि युक्रेनी राष्ट्रपतिले जसरी जुन म्याच्युरिटीका साथ आफूलाई युद्धमा जाने नजाने भन्ने कुरा चाहिँ उसले गर्न सकेनन्। उसले नेटोको सदस्य बन्ने जुन हठ गरे त्यसको कारणले ऊमाथि चाहिँ आक्रमण भयो रसियाबाट। उनले तटस्थ भूमिका निर्वाह गर्न नसक्नु, एउटा चाहिँ राजनीतिज्ञ, एउटा चाहिँ चतुर रणनीतिज्ञको रूपमा उनले आफूलाई उभ्याउन नसक्नुको परिणामस्वरूप उनी एउटा चाहिँ पक्षपाती भएको कारणले खास गरी युरोपको पक्षमा जाने, युरोपमा चाहिँ सामेल हुने, नेटोमा सामेल हुने भन्ने जुन उनले दृढता लिए, त्यसको कारणले उसको देश अहिले ध्वस्त भएको छ। हुन त उसलाई हामीले अहिले हेर्दाखेरि पनि एउटा स्वाभिमानी र देशभक्त एउटा नेताको रूपमा हेर्न सक्छौँ, तर पनि दसौँ लाख युक्रेनीहरू मर्नु, चाहिँ देश ध्वस्त हुनु भनेको चाहिँ यो राम्रो कुरा होइन। त्यस कारणले शासक सधैँ बुद्धिमान, चतुर हुनुपर्छ भन्ने कुरा चाहिँ यो घटनाक्रमले पनि दर्शाएको छ। म यति भन्दै अबको विश्वको राजनीति कतातिर जान्छ, एकदमै दिनैपछि यो घटनाहरू अगाडि बढ्नेछ। सायद तपाईँहरूले मेरो चाहिँ फेसबुकमा पनि लाइभहरू हेर्नुहोस् र यो चाहिँ मैले पहिलोचोटि यो विषय मैले युट्युबमा चाहिँ हाल्छु र तपाईँहरूले यसमा कमेन्ट गरिदिनु होला, आफ्नो विचारहरू राखिदिनु होला। हस् त धन्यवाद, नमस्कार।